नमस्कार। खर्बौं डलरका विश्वव्यापी सेयर निष्कासनदेखि लिएर हाम्रै आफ्नो उदीयमान बजारसम्म आज हामी हेर्दैछौँ कसरी इतिहासका ठूला वित्तीय कोषेढुङ्गाहरूले आजको बजारलाई दिशा दिइरहेका छन्। आउनुहोस्, विश्वभरका ठूला कम्पनीहरूले सेयर बजारबाट कसरी पुँजी जुटाउँछन् र समग्र अर्थतन्त्रलाई कसरी असर गर्छन् भन्ने कुरा यो विश्लेषणमा बुझौँ। आजको हाम्रो विषयवस्तुलाई मुख्य चार भागमा बाँड्न सकिन्छ। विश्वका सबैभन्दा ठूला आइपिओहरू, 2026लाई दिशा दिने म्याक्रो ट्रेन्डहरू, 2026का बहुप्रतीक्षित आइपिओहरू र नेपालका कीर्तिमानी आइपिओहरू। ल, ढिला नगरी सुरु गरौँ है त। पहिलो खण्ड, विश्वका सबैभन्दा ठूला आईपीओ र इतिहासकै ठूलो पुँजी सङ्कलन। अगाडिका ट्रेन्ड्सहरू बुझ्नु अघि विश्वका यी विशाल सेयर निष्कासनहरूको आकार बुझ्नु एकदमै जरुरी छ। साँच्चै भन्ने हो भने 25.6 बिलियन डलर, यो अङ्क आफैमा यति विशाल छ नि, यसले सन् 2019मा साउदी अरामकोको डेब्युलाई विश्व इतिहासकै सबैभन्दा ठूलो रेकर्ड बनाइदियो। यो एउटा यस्तो वित्तीय माइलस्टोन हो जसले विश्व बजारमा कतिसम्मको नगद प्रवाह हुन सक्छ भन्ने कुरा छर्लङ्ग पार्छ।
इतिहासलाई अलिकति फर्केर हेर्ने हो भने प्रविधि, दूरसञ्चार र ऊर्जा क्षेत्रकै पूर्ण दबदबा देखिन्छ। साउदी अरामकोको त्यो 25.6 बिलियन डलर पछि टेक क्षेत्रबाट अलिबाबाले सन् 2014मा 21.7 बिलियन डलर जुटाएको थियो। त्यसैगरी सफ्ट ब्याङ्कले 21.3 बिलियन, जापानी टेलिकम कम्पनी डोकोमोले 18.4 बिलियन र वित्तीय क्षेत्रबाट भिसाले 17.9 बिलियन डलर जुटाएका थिए। यी तथ्याङ्कहरू सुन्दा मात्रै पनि विश्वव्यापी पुँजी बजारको अथाह गहिराई महसुस हुन्छ, होइन र?
अब लागौं दोस्रो खण्डतिर, 2026का म्याक्रो ट्रेन्डहरू र विश्वव्यापी अस्थिरता। अब हेरौं यी ऐतिहासिक तथ्याङ्कहरू कसरी आजको वर्तमान म्याक्रो इकोनोमिक अवस्थासँग जोडिन्छन्।
जसरी कुनै काँचो माटोलाई बिस्तारै आकार दिन्छ नि, ठिक त्यसै गरी आजका फरक फरक आर्थिक चक्र र नीतिगत निर्णयहरूले 2026को यो खण्डित र अनिश्चित आईपीओ परिदृश्यलाई आकार दिइरहेका छन्। बजार अब पहिले जस्तो सिधा र सरल पक्कै छैन।
यहाँनिर बुझ्नै पर्ने कुरा के छ भने अहिलेको उच्च बजार अस्थिरता, सुपर इलेक्सन इयरको बाँकी असर अनि भू राजनीतिक तनावले नयाँ सूचीकरणलाई एकदमै चुनौतीपूर्ण बनाइरहेको छ। त्यसमाथि व्यापार महसुल, आपूर्ति श्रृङ्खलाका जोखिम र ब्याजदर नघट्ने अवस्थाले गर्दा बजारमा प्रवेश गर्न चाहने कम्पनीहरू निकै सोचविचार गर्न बाध्य छन्। अर्कोतिर लगानीकर्ताहरूलाई उनीहरूको प्रतिफल फिर्ता गर्नुपर्ने दबाव पनि त उत्तिकै छ नि।
इवाईका ग्लोबल आईपीओ लिडर जर्ज चानको एउटा भनाइ छ, क्षेत्र र उद्योगहरूबीच आईपीओ बजारको पुनर्संरचनाले विश्वव्यापी पुँजी प्रवाह र लगानीकर्ताको भावनामा गहिरो परिवर्तन देखाउँछ। ठ्याक्कै यही कारणले गर्दा नै कम्पनीहरू यस्तो अस्थिर बजारमा हतालिएर प्रवेश गर्नुभन्दा लामो समयसम्म प्राइभेट नै रहन र आफ्नो पूर्ण तयारीलाई प्राथमिकता दिन रुचाउँदैछन्।
तेस्रो खण्ड, 2026का बहुप्रतीक्षित आइपिओहरू। म्याक्रो ट्रेन्डहरूबाट अगाडि बढ्दै अब ती साहसिक कम्पनीहरूलाई हेरौँ जो यही अस्थिर बजारमा प्रवेश गर्ने तयारी गर्दैछन्। यी उम्मेद्वारहरूलाई उद्योग अनुसार वर्गीकरण गरेर हेर्दा उनीहरूको मुख्य चुनौती स्पष्ट हुन्छ। स्पेसएक्स जस्ता अन्तरिक्ष पूर्वाधार र ओपेन एआई जस्ता एआई कम्पनीहरूले ट्रिलियन डलरको मूल्याङ्कन अपेक्षा त गरेका छन्, तर उनीहरूले ठूलो अनुसन्धान लागत र पूर्वाधार निर्माणमा गरिने विशाल पुँजी खर्चको सामना गर्नुपर्नेछ। यता क्र्याकेन जस्ता क्रिप्टो एक्सचेन्ज र रिभोलुट जस्ता नियो ब्याङ्कहरूले कडा नियमन, बजारको अस्थिरता र भौगोलिक विस्तारको जटिलता पार गर्नुपर्नेछ। पक्कै पनि यी अर्बौं डलरका युनिकर्न कम्पनीहरूले बजारको एकदमै कडा निगरानी झेल्नुपर्ने निश्चित छ।
यी उम्मेद्वारहरूलाई आजको म्याक्रो ट्रेन्डसँग तुलना गर्दा झनै रोचक तस्विर देखिन्छ। एकातिर भू-राजनीतिक सुरक्षा खर्च बढ्दै जाँदा युरोपियन रक्षा क्षेत्रको केएनडिएस जस्ता कम्पनीहरू अघि बढ्दैछन्। अर्कोतिर नियमित आम्दानीको भरमा विस्मा जस्ता नर्डिक सफ्टवेयर कम्पनीहरूले साना तथा मझौला उद्योगहरूको स्वचालन मार्फत छुट्टै बाटो बनाइरहेका छन्। साँच्ची नै फरक फरक ट्रेन्डहरू देख्न सकिन्छ यहाँ।
विश्वव्यापी बजारका यी खरबौं डलरका महारथीहरूबारे चर्चा गरिसकेपछि अब एउटा अत्यन्तै चाखलाग्दो प्रश्न उठ्छ। एउटा तीव्र रूपमा हुर्किरहेको स्थानीय उदीयमान बजार यो विश्वव्यापी टाइटनहरूसँग कसरी तुलना हुन्छ त?
र यो हो चौथो खण्ड, नेपालका कीर्तिमानी आइपिओहरूको एउटा माइक्रो केस स्टडी।
अब हाम्रो आफ्नै नेपालको वित्तीय परिदृश्यलाई हेरौँ, जहाँ सार्वजनिक निष्कासनहरूले साधारण नागरिकलाई ठूला व्यवसायको सेयरधनी बन्ने अभूतपूर्व अवसर दिएका छन्।
15,29,460, यो विशाल सङ्ख्याले नेपालकै इतिहासमा सबैभन्दा ठूलो सार्वजनिक निष्कासनमा सहभागी व्यक्तिगत आवेदकहरूको कीर्तिमानी मात्रा देखाउँछ। देशको कुल जनसङ्ख्याको अनुपातमा हेर्दा यति ठूलो सहभागिताले जनस्तरमा रहेको अथाह वित्तीय चासो र सेयर बजारप्रतिको उत्साहलाई स्पष्ट रूपमा झल्काउँछ।
नेपालको इतिहासका 10 सबैभन्दा ठूला सेयर निष्कासनहरूलाई हेर्ने हो भने यहाँ पुँजीको आकार अर्बौं रुपियाँमा मापन हुन्छ। यसको नेतृत्व नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क अर्थात् निफ्राले गरेको छ, जसले ब्याङ्किङ क्षेत्रबाट 8 अर्ब रुपियाँ जुटाएर रेकर्ड नै कायम गर्यो। यस सूचीमा नेपाल लाइफ इन्सुरेन्सको 4.41 अर्ब, नोबेल ब्याङ्कको 3 अर्ब, एभरेस्ट ब्याङ्कको 3 अर्ब, नेपाल एसबीआई ब्याङ्कको 3 अर्ब र सिटिजन लाइफ इन्सुरेन्सको 2.66 अर्ब जस्ता ठूला निष्कासनहरू पर्छन्। साथै ग्लोबल आइएमई ब्याङ्कको 1.20 अर्ब, विभिन्न जलविद्युत कम्पनीहरूको 0.8देखि 1 अर्ब, मेगा नेसनल ब्याङ्कको 699 मिलियन र विभिन्न विकास ब्याङ्क तथा फाइनान्स कम्पनीहरूले पनि यो टप 10 सूचीमा आफ्नो स्थान सुरक्षित गरेका छन्।
क्षेत्रगत रूपमा हेर्दा ठूलो पुँजी आवश्यक पर्ने ब्याङ्किङ क्षेत्रले 50%, बिमाले 30% र जलविद्युत वा ऊर्जाले 20% ओगटेका छन्। ठ्याक्कै जसरी विश्वस्तरमा प्रविधि र ऊर्जा क्षेत्रको दबदबा छ नि, त्यसैगरी नेपालको अर्थतन्त्रमा यी पूर्वाधारमुखी र वित्तीय क्षेत्रहरू अग्रपंक्तिमा देखिन्छन्। यहाँनेर सबैभन्दा महत्त्वपूर्ण बिन्दु के हो भने पुँजीको आकारमा जतिसुकै अन्तर भए पनि बजारको गतिशीलता उस्तै उस्तै छ। नेपालको सेयर बजारमा खुद्रा लगानीकर्ताहरूको निरन्तरको उत्साह, सेयरको अत्यधिक माग अर्थात् ओभर सब्सक्रिप्सन र नियामक निकाय सेबोनको कडा निगरानीले विश्वव्यापी बजारकै परिदृश्यलाई प्रतिबिम्बित गर्छ। जसरी विश्व बजारमा नियमन र पुँजी निर्माण सँगसँगै अघि बढ्छन्, त्यसरी नै नेपालमा पनि मिलियनबाट बिलियन रुपियाँको तीव्र विस्तार कडा नियमनभित्रै भइरहेको छ।
अन्तत चाहे त्यो सिलिकन भ्यालीको ट्रिलियन डलरको एआई कम्पनी होस् वा नेपालको स्थानीय स्तरको पूर्वाधार ब्याङ्क, दुवैको आधारभूत उद्देश्य त एउटै हो नि, पुँजी जुटाएर भविष्यलाई नयाँ आकार दिनु, रोजगारी सृजना गर्नु र समग्र अर्थतन्त्रलाई चलायमान बनाउनु। दुवैले आफ्नै तरिकाले सम्पत्ति निर्माणको बलियो जग बसालिरहेका छन्।
यसले हामीलाई एउटा महत्त्वपूर्ण र विचारणीय प्रश्नमा ल्याइपुर्याउँछ। जब विश्वव्यापी ठूला आइपिओहरूले उच्च अस्थिरता र अनिश्चितताको सामना गरिरहेका छन्, के नेपाल जस्ता उदीयमान स्थानीय बजारहरू नै साधारण खुद्रा लगानीकर्ताहरूका लागि सम्पत्ति निर्माण गर्ने सबैभन्दा भरपर्दो बाटो हुन् त? आगामी दशकमा सम्पत्ति निर्माणको सबैभन्दा पहुँचयोग्य अवसर आखिर कहाँ हुनेछ? यो साँच्चै नै गहिरेर सोच्न लायक विषय हो।